हेलो साथीहरू, नमस्ते, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला, किनभने यस भिडियो मार्फत तपाईहरुलाई कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिन्छु। साथै यसको अन्तर्वार्ता कहिले छ भनेर पनि जानकारी दिनेछु। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि यस च्यानल मार्फत यस्तै यस्तै मलेसियाको नयाँ नयाँ डिमान्डहरूको जानकारी लिएर आउनेछु। साथीहरू, अहिले चाहिँ मलेसियामा सेक्युरिटी गार्डको लागि मात्रै डिमान्ड गइरहेको छ। फ्याक्ट्री वर्करहरू लगायत अन्य क्षेत्रमा चाहिँ डिमान्ड गएको छैन। त्यसैले सेक्युरिटी गार्डमा भए पनि आउनै चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भनेको केटाहरूको लागि मात्रै हो, केटीहरूको लागि अहिले मलेसियामाबाट डिमान्ड गएको छैन। केटीहरू भनेपछि फ्याक्ट्री वर्करहरू लगायत अन्यमा डिमान्ड गएको छैन, त्यसैले केटीहरूको डिमान्ड छैन। सेक्युरिटी गार्डमा चाहिँ केटीहरूलाई लिँदैन मलेसियामा नेपालबाट, त्यसैले यो केटाहरूको मात्रै डिमान्ड हो। यदि आउन चाहनुहुन्छ भने कुन कम्पनी हो र कुन मेनमा डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिन्छु, भिडियोलाई हेर्दै गर्नुहोला। र धेरैजना साथीहरूले सोध्नुहुन्छ तलब कति छ सेक्युरिटी गार्डको भनेर। तलब भनेको बेसिक तलब भनेको 1700 रिङ्गेट भइसकेको छ। डिमान्ड पनि 1700 रिङ्गेटकै डिमान्ड गएको छ, 1700मै मलेसियन रिङ्गेट 1700कै भनेर डिमान्ड गएको छ। वैदेशिक रोजगार विभागले प्रकाशित गरेकै छ आफ्नो वेबसाइटमा पनि 1700 रिङ्गेटमै भनेर। तपाईँहरूलाई यो पनि देखाउने छु कसरी हेर्ने भनेर, तपाईँहरूले हेर्न सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियोहरूमा तपाईँहरूलाई जानकारी गराइसकेको छु कसरी हेर्ने, कुन कम्पनी हो, कति तलब छ, के काम हो भनेर कसरी हेर्ने भनेर तपाईँहरूले त्यो डिमान्डको एलटी नम्बर प्रयोग गरेर हेर्न सक्नुहुन्छ वैदेशिक रोजगारको वेबसाइटमा। योभन्दा अगाडिको भिडियोहरूमा तपाईँहरूलाई जानकारी गराइसकेको छु कसरी हेर्ने भनेर। तपाईँहरूले dofe.gov.np गुगलमा सर्च गर्नुभयो भने वैदेशिक रोजगारको वेबसाइट खुल्नेछ र तपाईँहरूले त्यो खोलिसकेपछि वैदेशिक रोजगार भन्ने ठाउँमा क्लिक गर्नुभयो भने तपाईँले यस्तो सार्दै जानुभयो भने त्यहाँ एलटी नम्बर भनेर लेख्ने ठाउँ आउँछ र त्यहाँ त्यो डिमान्डको एलटी नम्बर लेखेर ट्याक्क खोज्नुहोस् भन्नेमा सर्च गर्नुभयो भने यो कुन मेन पावरमा डिमान्ड गएको हो, कतिजनाको डिमान्ड हो र कति तलबमा कति छ सेलेरी, कतिजनाको डिमान्ड हो र कति चार्ज लाग्छ यो मेन पावरबाट त्यो डिमान्डमा जानको लागि भनेर सम्पूर्ण डिटेलहरू हेर्न सक्नुहुन्छ। त्यसैले योभन्दा अगाडिको भिडियोहरू पनि हेर्नुहोला यसो खोजेर अथवा यही dofe.gov.np मा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। आउनुहोस् साथीहरू, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ भनेर। त्योभन्दा अगाडि तलबको बारेमा जानकारी दिँदै थिएँ। तलब भनेको सेक्युरिटी गार्डमा विभिन्न कम्पनी अनुसार फरक फरक छ, तर बेसिक सेलेरी भने 1700 भइसकेको छ। यो भनेको 8 घन्टा 26 दिन बराबरको बेसिक तलब हो 1700। तर सेक्युरिटी गार्डहरूमा चाहिँ 12 घन्टा 30 दिन अनिवार्य रूपमा काम गर्नुपर्ने भएकोले तलब चाहिँ 1700 होइन, अलि बढी नै हुन्छ। 1700 भनेको त 8 घन्टा 26 दिन बराबरको हो, तर सेक्युरिटी गार्डमा 12 घन्टा 30 दिन गर्नुपर्ने हुन्छ र त्यही अनुसारको तलब हुन्छ। तर सेक्युरिटी गार्डको तलब चाहिँ सबै कम्पनीमा एउटै छैन, एकनासको छैन, कम्पनी अनुसार फरक फरक तलब छ। त्यसैले राम्रोसँग बुझेर आउनुहोला आउँदै हुनुहुन्छ भने। सबै कम्पनीको तलब कति छ भनेर मलाई जानकारी हुँदैन। मैले त वैदेशिक रोजगारले प्रकाशित गरेको डिमान्डहरूलाई तपाईँहरूलाई जस्ताको तस्तै जानकारी गराउने मात्रै हो, किनभने सबै साथीहरूलाई थाहा नहुन सक्छ डिमान्डहरू कसरी हेर्ने, डिमान्ड आएको छ कि छैन, कुन कुन ठाउँको डिमान्ड आएको छ भनेर थाहा नहुन सक्छ। त्यसैले आफूले जानेको कुराहरू तपाईँहरूलाई जानकारी गराएको मात्रै हो। तर सेक्युरिटी गार्डको तलब कम्पनी अनुसार फरक फरक छ, यो चाहिँ बुझिराख्नुहोला। कुनै कम्पनीले 2100, कुनैले 2200, 2300, 2400, 2600सम्म दिने कम्पनीहरू पनि छ। त्यो चाहिँ आफैले राम्रोसँग बुझेर एग्रिमेन्ट गर्दाखेरि नै, राम्रोसँग एग्रिमेन्ट गर्दा राम्रोसँग बुझेर आउनुहोला। त्यही नै हो। डिमान्ड चाहिँ सेक्युरिटी गार्डको अहिले धेरै मात्रामा गइरहेको छ। ल, आउन सुरु गरौँ साथीहरू, मैले कुन कम्पनीको डिमान्डको जानकारी दिँदैछु र यसको डिमान्ड कुन मेन पावरमा गएको छ र कतिजनाको डिमान्ड छ भनेर भिडियोलाई हेर्दै गर्नुहोला।
साथीहरू, यो कम्पनीको बारेमा भन्नुपर्दा यो कम्पनीको नाम रहेको छ Vision Security SDN BHD, Vision Security SDN BHD। र यसको पूर्व स्वीकृति मिति भनेको 2081 12 महिना 21 गते, 2081 12 महिना 21 गते, यही चैतको 21 गते यसले स्वीकृति पाएको छ यो विज्ञापनको लागि। यो यति 200 जना नेपाली कामदारहरू लग्न पाउने भनेर यो स्वीकृति लिएको छ 2081 12 महिना 21 गते। र यसको एलटी नम्बर यहाँ देख्न सक्नुहुन्छ 321549, 321549। यो एलटी नम्बर राखेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ वैदेशिक रोजगारको वेबसाइटमा। कसरी हेर्ने भनेर भिडियोमा सुरुमै म तपाईँहरूलाई बताइसकेको छु र योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँहरूलाई देखाइसकेको छु कसरी हेर्ने भनेर। यहाँ देख्न सक्नुहुन्छ कामदारको पद सेक्युरिटी गार्ड 200 जना पुरुष भनेर दिएको छ र मासिक तलब 1700, यो भनेको 8 घन्टा 26 दिन बराबरको हो। र यहाँ देख्न सक्नुहुन्छ प्रतिदिन 6 घन्टा, हप्तामा 6 दिन र ओभरटाइम कम्पनीको नियमअनुसार भनेको छ, तर सेक्युरिटीमा 12 घन्टा चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ र खाने सुविधा छैन, बस्ने सुविधा चाहिँ छ। र मेन पावर भनेको मिट्टा इन्टरनेसनल प्राली, मिट्टा इन्टरनेसनल प्राली जुन चाहिँ सिनामङ्गलमा रहेको छ, सिनामङ्गल टार भनेर यहाँ दिएको छ लोकेसन, सिनामङ्गल चोक काठमाडौँ भनेर फोन नम्बरहरू पनि दिएको छ। र यो कम्पनीमा आउनको लागि चाहिँ मेन पावरको कार्यालयमा अन्तर्वार्ता चाहिँ चैतको 28, 29, 30 र 31 गते हुँदैछ। 29, 30 र 31 गते मेन पावरको कार्यालयमा अन्तर्वार्ता हुँदैछ। यानि कि 2025 अप्रिलको 11, 12 र 13 गते यो मेन पावरको कार्यालयमै अन्तर्वार्ता हुँदैछ। यदि तपाईँहरू पनि आउन इच्छुक हुनुहुन्छ भने यो मेन पावरमा गएर राम्रोसँग बुझेर तपाईँहरूलाई चित्त बुझ्यो भने यो मेन पावरमा एप्लाई गरेर आउन सक्नुहुन्छ। मेन पावर भनेको मिट्टा इन्टरनेसनल प्राली जुन चाहिँ सिनामङ्गल टार, सिनामङ्गल चोक काठमाडौँमा रहेको छ। यहाँ फोन नम्बर पनि देख्न सक्नुहुन्छ र इमेल पनि यहाँ दिएको छ। तपाईँहरू बुझ्न सक्नुहुन्छ। यदि तलब सेवा सुविधा के कस्तो छ त्यो बुझेर राम्रोसँग बुझेर आउन सक्नुहुन्छ।